नमस्कार। युवा खेलकुद तथा शिक्षा शाखा वीरेन्द्रनगर सुर्खेतले तयार पारेको रेडियो शिक्षा कार्यक्रममा म शिक्षक तिलकबहादुर खड्काको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ। भाइबहिनीहरू, आज म कक्षा 6 को सामाजिक विषयको एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गत पाठ 3 हाम्रो गाउँपालिका शीर्षकमा रेडियो शिक्षा कार्यक्रममा छलफलको लागि उपस्थित भएको छु। भाइबहिनीहरू, हामीले अघिल्लो कक्षामा पाठ 2 को बारेमा केही छलफल गरेका थियौँ। पाठ 2 समाज निर्माणका आधारहरू भन्ने शीर्षकको बारेमा केही छलफल गरेका थियौँ। त्यो शीर्षकको कक्षा शिक्षणपछि तपाईँहरूलाई मैले गृह कार्य दिएको थिएँ। अवश्य पनि गृह कार्य गर्नुभएको होला भन्ने आशामा छु। भाइबहिनीहरू, त्यो गृह कार्य दुईवटा गृह कार्य तपाईँहरूले गरिसक्नुभयो होला भन्ने विश्वस्तका साथ आजको कक्षा पाठ 3 हाम्रो गाउँपालिकामा छलफल गर्न गइरहेको छु। भाइबहिनीहरू, तपाईँहरूले गाउँपालिका र नगरपालिका भनेको सुन्नुभएको होला। अवश्य पनि गाउँपालिका र नगरपालिकाका केही नाम सुन्नुभएको होला। अब भन्नुहोस् त भाइबहिनीहरू, तपाईँको नगरपालिका वा गाउँपालिकाको नाम के हो त? अवश्य पनि तपाईँ बस्ने गाउँपालिका वा नगरपालिका जस्तै हुनसक्छ वीरेन्द्रनगर नगरपालिका, चिङ्गाडे गाउँपालिका, सिमता गाउँपालिका आदि हुनसक्छ। अब भाइबहिनीहरू, अब यस्ता गाउँपालिकाहरू, यस्ता नगरपालिकाहरू हाम्रो सुर्खेत जिल्लामा कतिवटा छन् त भन्ने विषयमा छलफल गरौँ है त। यस्ता गाउँपालिकाहरू हाम्रो सुर्खेत जिल्लामा कतिवटा होलान् त भाइबहिनीहरू? हो, यस्ता गाउँपालिकाहरू हाम्रो सुर्खेत जिल्लामा 4वटा छन्। जस्तै चिङ्गाड, सिमता, चौकुने र बराताल यिनी सुर्खेत जिल्लाका गाउँपालिकाहरू हुन्। त्यस्तै भाइबहिनीहरू, हाम्रो सुर्खेत जिल्लामा कतिवटा नगरपालिका रहेका छन् त? अवश्य पनि यस्ता नगरपालिका हाम्रो सुर्खेत जिल्लामा 5वटा रहेका छन्। जस्तै वीरेन्द्रनगर, भेरीगङ्गा, गुरुबागोट र पञ्चपुरी। यो त भयो हाम्रो जिल्लाको गाउँपालिका र नगरपालिका हो। यिनी गाउँपालिका र नगरपालिकालाई भाइबहिनीहरू स्थानीय निकाय भनिन्छ। हाम्रो सुर्खेत जिल्लामा जम्मा 9वटा स्थानीय निकायहरू रहेछन्। 4वटा गाउँपालिका र 5वटा नगरपालिका रहेछन्। त्यसै गरी भाइबहिनीहरू, अब जिज्ञासाको विषय, यसै गरी हाम्रो देशमा जम्मा कतिवटा गाउँपालिका र नगरपालिका होलान् त भन्ने विषयमा जिज्ञासा आउन सक्छ। भाइबहिनीहरू, अवश्य पनि हाम्रो देशैभरि जम्मा 460वटा गाउँपालिका रहेका छन्। हाम्रो देशैभरि जम्मा 460वटा गाउँपालिका रहेका छन्। भाइबहिनीहरू, कपी कलम तयारी बनाउनु भएको होला, टिप्न सक्नुहुन्छ। हाम्रो देशैभरि जम्मा 460वटा गाउँपालिका रहेका छन्। त्यस्तै भाइबहिनीहरू, हाम्रो देशमा कतिवटा नगरपालिका छन् त? हाम्रो देशमा कतिवटा नगरपालिका छन् त? अवश्य पनि हाम्रो देशमा 293वटा नगरपालिका रहेका छन्। हो भाइबहिनीहरू, हाम्रो देशमा गाउँपालिका र नगरपालिका गरी जम्मा 753वटा रहेका छन्। हो, यिनी दुवै गाउँपालिका र नगरपालिकालाई स्थानीय निकाय भनिन्छ। यिनी दुवै गाउँपालिका र नगरपालिकालाई स्थानीय निकाय भनिन्छ। भाइबहिनीहरू, अब यो गाउँपालिका भनेको के त भन्ने विषयमा हामी छलफल गर्छौँ। अब यो गाउँपालिका भनेको के हो त भन्ने विषयमा छलफल गर्छौँ। गाउँपालिका भनेको भाइबहिनीहरू नेपाल राज्यको कुनै एक वा एकभन्दा बढी गाउँहरूलाई किल्ला तोकी घोषणा गरिएको क्षेत्रलाई गाउँपालिका भनिन्छ। नेपाल राज्यको कुनै एक वा एकभन्दा बढी गाउँहरूलाई किल्ला तोकी घोषणा गरिएको क्षेत्रलाई गाउँपालिका भनिन्छ। अब यहाँ भाइबहिनी बुझ्नुपर्ने कुरा के छ भन्दा हाम्रो नेपालमा धेरैवटा गाउँहरू छन्। त्यो गाउँहरूमध्ये एउटा गाउँलाई अथवा दुईटा गाउँलाई अथवा तिनवटा गाउँलाई त्यहाँको जनसङ्ख्या अनुसार, भूगोल अनुसार तोकेर, निश्चित क्षेत्र तोकेर, निश्चित किल्ला तोकेर घोषणा गरेको क्षेत्रलाई गाउँपालिका भनिन्छ। मैले अघि उदाहरणको रूपमा भने हाम्रो सुर्खेत जिल्लामा 4वटा गाउँपालिका छन्। जस्तै चिङ्गाड गाउँपालिकालाई अब त्यहाँ 6-7वटा गाउँहरू तोकेर एउटा किल्ला घोषणा गरिएको छ। त्यस्तै अर्को गाउँपालिकालाई 2-4वटा हुनसक्छ, दुईभन्दा बढी अथवा एकवटा गाउँहरू त्यसको क्षेत्रफल अनुसार त्यहाँको जनसङ्ख्या अनुसार किल्ला तोकिन्छ र त्यो क्षेत्रलाई घोषणा गरिन्छ गाउँपालिका, है त भाइ बहिनीहरू। अब यस्तो गाउँपालिकामा न्यूनतम 5वटा र बढीमा 15वटा वडाहरू रहेका हुन्छन्। यस्तो गाउँपालिकामा कम्तीमा 5वटा वडा र बढीमा 15वटा वडा रहेका छन्। र उदाहरणको लागि हाम्रो चिङ्गाड गाउँपालिका छ नि, चिङ्गाड गाउँपालिकामा 6वटा वडा छन्। त्यस्तै सिम्तामा अनि अन्य अन्य सुर्खेत जिल्लाका गाउँपालिकाहरूमा 5, 6, 7वटासम्म वडाहरू रहेका छन्। भाइ बहिनीहरू, तपाईँहरूले गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्य भएको भनेको सुन्नुभएको छ? अवश्य पनि सुन्नुभएको होला। अब यो अध्यक्ष भनेको को हुन्छ, अध्यक्ष भनेको के त भन्ने कुराहरू र गाउँपालिकाको गाउँ कार्यपालिका सम्बन्धी हामी छलफल गर्छौँ है त। भाइ बहिनीहरू, अध्यक्ष भनेको गाउँपालिकाको अध्यक्षको लागि निर्वाचित भएको व्यक्ति हो। निर्वाचित भनेको चुनावद्वारा चुनिएको व्यक्ति, निर्वाचनद्वारा चुनिएको व्यक्ति हो। त्यस्तै उपाध्यक्षहरू, सदस्यहरू पनि त्यही अनुसार चुनावद्वारा चुनिएका अथवा निर्वाचनद्वारा चुनिएका हुने गर्छन्। त्यस्तै वडा अध्यक्ष भनेको वडाको अध्यक्ष, गाउँपालिकाभरिका वडाहरू हुन्छन् नि, त्यो वडाहरूका लागि निर्वाचित भएका व्यक्तिहरू वडा अध्यक्ष हुन्। जस्तै 6वटा वडाहरू छ भने 6जना वडा अध्यक्षहरू हुनुहुन्छ। भाइ बहिनीहरू, अब यसरी बुझ्दाखेरि तपाईँको वडा नम्बर कति हो त? तपाईँको गाउँपालिकाको अथवा नगरपालिका हुनसक्छ, वडा नम्बर कति हो त? हो, त्यही वडामा चुनाव जितेर हुनुभएको अध्यक्ष नै वडा अध्यक्ष हुनुहुन्छ। अब तपाईँको गाउँपालिका कुन हो त? हो, त्यही गाउँपालिकामा चुनाव जितेर जानुभएको अध्यक्ष नै गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ है त। अब त्यसको बारेमा तपाईँहरूलाई उहाँको नाम थाहा छ, वडा अध्यक्षको अथवा तपाईँको गाउँपालिकाको अध्यक्षको नाम थाहा छ? अवश्य पनि तपाईँहरूको आफ्नो गाउँपालिकाको अथवा आफ्नो नगरपालिकाको वडा अध्यक्षको नाम थाहा हुनुपर्छ है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, यस्तो अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्य हुनका लागि पनि केही योग्यताहरू चाहिन्छ है त। अब हामी त्यो योग्यताको बारेमा छलफल गर्छौँ है त। फेरि भन्छु भाइ बहिनीहरू, तपाईँको गाउँपालिकाको अध्यक्ष अनि त्यसपछि गएर वडाको अध्यक्ष अनि अन्य वडाका अन्य सदस्यहरू, उपाध्यक्षहरू, उहाँहरूको लागि पनि केही योग्यताहरू चाहिन्छ। कुन कुन व्यक्तिले अध्यक्ष हुन मिल्छ, वडा अध्यक्ष हुन मिल्छ, सदस्यहरू हुन मिल्छ भन्ने कुरामा हाम्रो संविधानमा त्यो योग्यताको व्यवस्था गरेको छ। अब तपाईँहरूले कपी र कलम राखेर टिप्न सक्नुहुन्छ यो कुरामा। यो किताबमा छ, किताब नभएका भाइ बहिनीहरूले टिप्न पनि सक्नुहुन्छ। अब भाइ बहिनीहरू, यस्तो अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्य हुनको लागि निम्न अनुसार योग्यता चाहिन्छ। नम्बर 1 मा छ नेपाली नागरिक हुनु पर्यो, पहिलो नेपाली नागरिक हुनु पर्यो। 2 मा छ 21 वर्ष उमेर पुरा भएको हुनु पर्यो। भाइ बहिनीहरू, जुन अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष सदस्यका लागि चुनावमा लड्ने हुनुहुन्छ नि, उहाँहरू 21 वर्षको उमेर पुरा भएको हुनुपर्छ। त्यस्तै 3 नम्बर छ भाइ बहिनीहरू, गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको हुनु पर्यो। गाउँपालिकामा निर्वाचन आयोगले मतदाता नामावली पठाउँछ, त्यो मतदाता नामावलीमा त्यो व्यक्तिको नाम चाहिँ हुनु पर्यो, अन्यथा चुनावमा उठ्न पाउँदैन। अनि 4 नम्बर छ कुनै कानुनले अयोग्य नभएको, कुनै पनि कानुनमा अयोग्य छ भनेर प्रमाणित रहेछ भने त्यो व्यक्ति निर्वाचनमा लड्न पाउँदैन। अब भाइ बहिनीहरू, यस्तो योग्यताहरू फेरि एकपटक म दोहोऱ्याउँछु। नम्बर 1 मा छ नेपाली नागरिक, नेपाली नागरिक हुनु पर्यो। नम्बर 2 मा छ 21 वर्ष उमेर पुरा भएको हुनु पर्यो। नम्बर 3 मा छ गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको हुनु पर्यो। गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको हुनु पर्यो। र नम्बर 4 मा छ कुनै कानुनले अयोग्य नभएको हुनु पर्यो। कुनै पनि कानुनले अयोग्य नभएको हुनु पर्यो। यिनी चारवटा योग्यता चाहिँ भाइ बहिनीहरू अध्यक्ष, उपाध्यक्ष, सदस्य, वडा अध्यक्ष हुनका लागि चाहिन्छ। भाइ बहिनीहरू, यो अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यहरूको पदावधि निर्वाचन भएको मितिले 5 वर्षको हुन्छ। भनेको अर्थ यो निर्वाचित भइसके भने निर्वाचित भएको मितिले 5 वर्षसम्म उनीहरूले त्यहाँ वडा अध्यक्ष भएर, अध्यक्ष भएर, सदस्य भएर काम गर्न पाउँछन्। 5 वर्षपछि स्वत समाप्त हुन्छ र अर्को चुनाव हुने गर्छ फेरि। भने भाइ बहिनीहरू, अब यो निर्वाचनमा अथवा यो चुनावमा मतदान गर्नको लागि 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। भनेको अर्थ यो अध्यक्ष उपाध्यक्ष हुने होइन कि चुनावमा भोट हाल्नको लागि, चुनावमा मत दिनको लागि, निर्वाचनमा मत दिनको लागि नागरिकहरू 18 वर्ष उमेर पुरा भएको हुनुहुन्छ। तपाईँहरूको दाइ दिदीहरू हुन सक्नुहुन्छ अथवा बुवा आमाहरू हुन सक्नुहुन्छ, उहाँहरू 18 वर्ष उमेर पुगेर मात्रै मतदान गर्नुभएको हो है त। भाइ बहिनीहरू, अब तपाईँको कक्षामा कक्षा व्यवस्थापनका लागि कक्षा लिडर, सहायक लिडर जस्तै अन्य कुनै समिति गठन गर्नुभएको होला। पक्कै पनि योभन्दा अगाडिका कक्षाहरूमा तपाईँहरूले 5 कक्षाहरूमा, अहिलेको सेसन त सुरु भएको छैन, 5 कक्षाहरूमा तपाईँहरूले कक्षा व्यवस्था गर्नको लागि कक्षा शिक्षकले तपाईँहरूलाई कक्षा व्यवस्थापनका लागि लिडर, सहायक लिडर अथवा मोनिटर भनेर कुनै समिति गठन गर्नुभएको हुनसक्छ। हो, त्यस्तै गाउँपालिकामा पनि काम कार्य र व्यवस्थापन गर्नको लागि अध्यक्ष, उपाध्यक्ष, सदस्यहरू निर्वाचन गर्ने गरिन्छ है त। त्यस्तै गाउँपालिकामा त्यस्ता तपाईँहरूले कक्षा कोठा व्यवस्थापन गर्नको लागि समिति गठन गरे जस्तै गाउँपालिकामा पनि अध्यक्ष, उपाध्यक्ष र सदस्यहरू मिलेर निर्वाचित हुने गर्छन्। त्यस्तै काम गर्न र व्यवस्थापन गर्नको लागि वडामा पनि वडा अध्यक्ष र सदस्यहरू निर्वाचन हुने गर्छन्। बुझ्नुभयो त भाइ बहिनीहरू? तपाईँहरूको कक्षा कोठा व्यवस्थापन गरे जस्तै गाउँपालिकालाई व्यवस्थापन र काम गर्नको लागि र वडालाई पनि काम र व्यवस्थापन गर्नको लागि अध्यक्ष, उपाध्यक्ष र सदस्यहरू निर्वाचन हुने गर्ने गर्छन्। भाइ बहिनीहरू, गाउँपालिकाका विभिन्न काम कारबाही गर्न, विकास गर्न तथा व्यवस्थापन गर्न गाउँ कार्यपालिका, गाउँ सभा र न्यायिक समिति हुने व्यवस्था रहेको छ। भाइ बहिनीहरू, गाउँपालिकाका विभिन्न काम कारबाही गर्न, विकास गर्न तथा व्यवस्थापन गर्न गाउँ कार्यपालिका, गाउँ सभा र न्यायिक समिति हुने व्यवस्था रहेको छ गाउँपालिकामा है त। हो, यस्तो व्यवस्था तपाईँको कक्षा कोठामा व्यवस्थापन गरिए जस्तै तपाईँको कक्षा कोठामा सरसफाइ कक्षा अनुशासन जस्ता समिति गठन गर्नुभए जस्तै त्यस्तै गाउँपालिका पनि यस्तै गाउँ कार्यपालिका समिति, गाउँ सभा समिति, न्यायिक समिति भनेर गठन गर्ने व्यवस्था गरिएको छ। यसलाई टिप्न सक्नुहुन्छ भाइ बहिनीहरू। गाउँ कार्यपालिका समिति, गाउँ कार्यपालिका समिति, गाउँ सभा समिति र न्यायिक समिति गठन गरिएको हुन्छ। फेरि एकपटक भनिदिन्छु, गाउँ कार्यपालिका, गाउँ सभा र न्यायिक समिति। भाइ बहिनीहरू, तपाईँहरूले जसरी कक्षा कोठामा कक्षा व्यवस्थापन समिति, कक्षा कोठा सरसफाइ समिति, कक्षा अनुशासन समिति जस्ता गठन गर्न सक्नुहुन्छ नि, पक्कै पनि कसरी गठन गर्नुहुन्छ त त्यो कुरा? पक्कै पनि सबै साथीहरूको सहभागितामा, सरसल्लाहमा, सहमतिमा अथवा तपाईँहरूले त्यहाँ चुनावै गरेर निर्वाचन गरेर पनि त्यो समितिको अध्यक्ष सदस्यहरू छनौट गर्नुहुन्छ। हो, त्यस्तै गरी हाम्रो गाउँपालिकामा पनि निर्वाचन गरेर अध्यक्ष, उपाध्यक्ष र अन्य सदस्यहरू निर्वाचित गरेर पठाउन सकिने व्यवस्था गरिएको छ। अब लाग्छौँ भाइ बहिनीहरू, हामी हाम्रो गाउँपालिकामा गाउँ कार्यपालिका कसरी गठन हुन्छ भन्ने विषयमा छलफल गर्छौँ है त। हाम्रो गाउँपालिकामा गाउँ कार्यपालिका कसरी गठन हुन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ है त। तपाईँहरूले टिप्न सक्नुहुन्छ।
यिनी कुराहरू किताबमा छ, किताब नभएको भाइ बहिनीहरूले टिप्न सक्नुहुन्छ, किताब भएका भाइ बहिनीहरू नटिप्दा पनि हुन्छ। अब यो गाउँ कार्यपालिका समिति कतिजनाको हुन्छ भन्ने कुरा त भाइ बहिनीहरू त्यहाँको वडा कतिवटा छ त्यो वडा अनुसार नै हुन्छ, ठ्याक्कै यतिवटा भन्न मिल्दैन। अब त्यहाँ वडा जतिवटा छ त्यही अनुसार गणना गरेर गाउँ कार्यपालिका यति सदस्य हुन्छ भन्ने बुझिन्छ। अब भाइ बहिनीहरू, म गाउँ कार्यपालिका समिति गठन निम्नानुसार रहेको छ, बुँदागत रूपमा भन्छु है त। भाइ बहिनीहरू टिप्न सक्नुहुन्छ। अध्यक्ष एकजना, गाउँ कार्यपालिकामा अध्यक्ष एकजना, उपाध्यक्ष पनि एकजना, एकमा अध्यक्ष एकजना, उपाध्यक्ष एकजना। अनि अर्को छ वडा अध्यक्षहरू, प्रत्येक वडाबाट वडा अध्यक्षहरू। जस्तै 6वटा वडा छ भने 6जना वडा अध्यक्षहरू, 7वटा वडा छ भने 7जना वडा अध्यक्षहरू, त्यसै गरी 8जना वडा छन् भने 8जना वडा अध्यक्षहरू है त भाइ बहिनीहरू। त्यसरी प्रत्येक वडाका वडा अध्यक्षहरू। अब अर्को नम्बर 4 नम्बरमा छ गाउँसभाका सदस्यहरूले आफू मध्येहरूबाट निर्वाचित गरेका 2 महिलासहित 4जना सदस्यहरू। गाउँसभाका सदस्यहरू भन्ने, गाउँसभा भन्ने अर्को समिति हुन्छ भाइ बहिनीहरू, हामी अलि पछि छलफल गर्छौँ। हो, त्यो गाउँसभा जुन हुन्छ समिति, त्यो गाउँसभाका सबै सदस्यहरूले आफूहरू मध्येबाट निर्वाचित गरेका 2 महिलासहित 4जना सदस्यहरू, 2जना महिला अनिवार्य हुनु पर्यो र 2जना अरू गरेर 4जना सदस्यहरू त्यहाँबाट छनौट गरेर पठाउनुहुन्छ। गाउँसभाका सदस्यहरू आफूहरूमध्ये निर्वाचित गरेका 2 महिलासहित 4जना सदस्यहरू है त। अर्को छ दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका सदस्यहरू। दलित वा अल्पसंख्यक समुदायबाट, दलित समुदायबाट वा अल्पसंख्यक समुदाय भनेको कस्तो भन्दा त्यो समुदायमा सङ्ख्या कम भएको समुदाय जुन छ त्यहाँबाट, दलितबाट अथवा अल्पसंख्यक समुदायबाट जुन समुदाय, त्यो समुदायमा सबैभन्दा थोरै सङ्ख्या भएको जाति कुन छ त्यही जातिबाट गाउँसभाले नै निर्वाचित गरेको सदस्यहरू हुन्छ। मैले अघि भने गाउँसभा अर्को समिति हो, त्यही गाउँसभाले निर्वाचित गरेको व्यक्तिहरू त्यहाँ सदस्य हुन्छ। भाइ बहिनीहरू, एकपटक फेरि म दोहोऱ्याउन चाहन्छु। अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, वडा अध्यक्षहरू प्रत्येक वडाहरूबाट, अब यतिजना भन्ने भएन, 6वटा वडा छन् भने 6जना, 7वटा वडा छन् भने 7जना, 8वटा वडा छन् भने 8जना, यसरी प्रत्येक वडाबाट एक एकजना वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू आउने गर्नुहुन्छ त्यहाँ। र अर्को छ गाउँसभाका सदस्यहरूले आफूहरू मध्येबाट निर्वाचित गरेका, गाउँसभा जुन अर्को समिति छ त्यही समितिले निर्वाचित गरेका 2जना महिला अनिवार्य हुनु पर्यो र अरू गरेर 4जना सदस्यहरू त्यहाँबाट पठाउने। अर्को नम्बरमा छ दलित वा अल्पसङ्ख्या समुदायबाट गाउँसभाले निर्वाचित गरेका सदस्यहरू 2जना है त भाइ बहिनीहरू। यसरी अब यसरी भाइ बहिनीहरू गाउँपालिकाका कति सदस्य हुन्छन् भन्ने विषयमा त्यो गाउँपालिकामा कतिवटा वडा छन् त्यही अनुसार हुने गर्छ। जस्तै उदाहरणको लागि म भन्छु, हाम्रो यो सुर्खेत जिल्लाको चिङ्गाड गाउँपालिकामा जम्मा 6वटा वडा रहेका छन्। त्यो चिङ्गाड गाउँपालिकामा कति सदस्य समिति हुन्छ त भाइ बहिनीहरू? अब छलफल गरौँ है त। अब हेर्नुहोस्, त्यहाँ एकजना अध्यक्ष हुनुहुन्छ, एकजना भयो, अनि एकजना उपाध्यक्ष हुनुहुन्छ, अनि वडा अध्यक्षहरू 6जना, 6वटा वडा भएकोले 6जना, अनि गाउँसभाका सदस्यहरूले आफू मध्येहरूबाट निर्वाचित गरेका 2 महिलासहित 4जना, 4जना भयो, एकजना अध्यक्ष, एकजना उपाध्यक्ष, 4जना उहाँहरू, अनि 6जना वडा अध्यक्षहरू र दलित वा अल्पसङ्ख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका सदस्यहरू 2जना। यसरी भाइ बहिनीहरू अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, वडा अध्यक्ष 6जना, अनि त्यसपछि गएर गाउँसभाले निर्वाचित गरेका 4जना र दलित अल्पसङ्ख्यकबाट 2जना गरेर अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, 6जना 8जना, 8 4 12जना, 13 14जना।
यसरी चिङ्गाड गाउँपालिकाको गाउँ कार्यपालिका 14 जनाको रहेछ। यसरी उदाहरणको रूपमा हामीले सिम्ताको पनि लिन सक्छौँ है त भाइ बहिनीहरू। यसरी गाउँ कार्यपालिका गठन गरिन्छ। भाइ बहिनीहरू, अब यसलाई यस्तै गरेर तपाईँहरूले आफ्नो गाउँपालिकाको वा गाउँ कार्यपालिकाबारे यो रेडियो कक्षा शिक्षण पश्चात अभ्यास गर्नुहोस् है त। यदि तपाईँको नगरपालिकामा बस्नुहुन्छ भने छिमेकी गाउँपालिकाको गाउँ कार्यपालिका गठन प्रक्रियाबारे कपीमा टिपोट गरी अभ्यास गर्नुहोस् है त। यसबारेमा तपाईँहरूले आफ्नो अभिभावकलाई सहयोग लिएर, अभिभावकको सहयोग लिएर यसको अभ्यासहरू गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अब यो गाउँ कार्यपालिका गठन प्रक्रियाबारे अवश्य पनि स्पष्ट हुनुभएको होला। अब हामी गाउँ सभाको बारेमा छलफल गर्न जाँदैछौँ। गाउँसभा भाइ बहिनीहरू, यसरी गाउँ कार्यपालिका गठन गरे जस्तै गाउँसभा पनि गठन गर्ने गरिन्छ। अब यो गाउँसभा कसरी गठन हुन्छ भन्ने विषयमा हामी अब छलफल गर्छौँ। तपाईँहरूले टिप्न पनि सक्नुहुन्छ। यो गाउँसभामा पनि अध्यक्ष एकजना, उपाध्यक्ष एकजना। भाइ बहिनीहरू, गाउँ कार्यपालिकामा जुन निर्वाचित भएर आएको व्यक्ति हुन्छ अध्यक्ष, त्यही गाउँसभामा अध्यक्ष हुने हो। जस्तै हामीले माथि छलफल गरे जस्तै गाउँपालिकाको जुन अध्यक्ष हुनुहुन्छ उहाँ नै गाउँसभाको अध्यक्ष हो। गाउँ कार्यपालिका जुन उपाध्यक्ष हुनुहुन्छ उहाँ नै उपाध्यक्ष हो है। अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, प्रत्येक वडाका वडा अध्यक्ष, प्रत्येक वडाका वडा अध्यक्ष हुनु पर्यो भनेको अब कतिवटा वडा छ त्यही अनुसार वडा अध्यक्ष। अर्को नम्बर छ प्रत्येक वडाबाट निर्वाचित दुई महिलासहित सदस्यहरू 4 जना। प्रत्येक वडाबाट निर्वाचित दुई महिलासहित सदस्यहरू 4 जना। अब वडामा पनि समिति हुन्छ, त्यो वडामा 5 जनाको समिति हुन्छ, एकजना वडा अध्यक्ष र 4 जना सदस्यहरू हुन्छ हो। त्यहाँबाट पनि प्रत्येक वडाबाट निर्वाचित दुई महिलासहित 4 जना सदस्यहरू है त, दुई महिलासहित सबै 4 जना सदस्यहरू। अर्को नम्बर छ दलित वा अल्पसङ्ख्यक समुदायबाट मनोनित गाउँ कार्यपालिकाको सदस्य 2 जना है त। यसरी यो गाउँसभाको गठन पनि गरेको हुन्छ भाइ बहिनीहरू। यसरी अब यो गाउँसभा पनि कतिजनाको हुन्छ भन्ने कुरा त्यहाँको वडामा निर्भर हुन्छ, भर पर्छ, त्यहाँको वडामा भर पर्ने गर्छ भाइ बहिनीहरू। अब गाउँसभा पनि यसरी गाउँसभामा आउने कुरा पनि सबै गाउँसभामा रहने सदस्य जति जम्मै कहाँ कहाँ हुन् त भन्दा गाउँ कार्यपालिकाका अध्यक्ष उपाध्यक्ष भइहाले, अनि गाउँ कार्यपालिकामा रहेका प्रत्येक वडाका वडा अध्यक्ष र सदस्यहरू सबै भइहाले, अनि त्यसपछि गाउँ कार्यपालिकाले यसरी मनोनीत गाउँ कार्यपालिकाको सदस्य 2 जना, जुन गाउँ कार्यपालिकाले मनोनीत 2 जना सदस्यहरू गरेको हुन्छ तिनी गरेर अब जतिवटा वडा हुन्छ त्यही अनुरूप यहाँ पनि गाउँसभा पनि यसरी गठन गरिएको हुन्छ है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, यो गाउँसभाको समिति पनि कतिवटा वडा छन् भन्ने आधारमा निर्धारित हुन्छ। अब यो तपाईँहरूले फेरि यो प्रयास गर्न सक्नुहुन्छ, रेडियो कक्षा शिक्षण पश्चात अभ्यास गर्न सक्नुहुन्छ किताबमा हेरेर। अब भाइ बहिनीहरू, यस्तै गरेर अर्को समिति छ, न्यायिक समिति। अब तपाईँहरूको कक्षा कोठामा कहिले कसो साथी साथीबीच झगडा हुन्छ होला नि, हो त्यो झगडा मिलाउनको लागि तपाईँको कक्षामा न्यायिक समिति वा झगडा मेलमिलाप समिति पनि गठन गर्न सक्नुहुन्छ। कतिपय भाइ बहिनीहरूले गठन गर्नुभएको होला। अब यस्तो समिति पनि गठन गर्न सकिन्छ, कक्षा शिक्षकले यो समिति गठन गरिदिनु भएको हुन्छ। त्यस्तै गरी अब यो गाउँपालिकाहरूमा त्यस्ता खालका समस्याहरू भयो भने, झैझगडा भयो भने, अन्य कुनै त्यस्तै खालका समस्याहरू आयो भने, झैझगडा सम्बन्धी समस्याहरू आयो भने 3 जना सदस्यको न्यायिक समिति गठन गरिन्छ। त्यहाँ 3 जना समिति हुन्छ, यो तोकिएको हुन्छ। वडाहरू जति भए पनि न्यायिक समितिमा 3 जना रहेका हुन्छन्, त्यस्तो व्यवस्था रहेको हुन्छ। अब भाइ बहिनीहरू, यो समितिमा को को रहनुहुन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ है त। टिप्न सक्नुहुन्छ। यहाँ न्यायिक समितिको संयोजक गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष संयोजक उहाँ एकजना, उपाध्यक्ष संयोजक एकजना र अरू दुईजना गाउँसभाबाट आफूहरू मध्येबाट निर्वाचित गरेको सदस्यहरू दुईजना। गाउँसभाले जुन सभा हुन्छ गाउँसभा, त्यसैले दुईजना सदस्यहरू पठाउँछ। यसरी तीनजना चाहिँ न्यायिक समितिमा रहेको हुन्छ। भाइ बहिनीहरू, फेरि एकपटक यसलाई दोहोऱ्याउँछु मैले। न्यायिक समिति तीनजनाको रहेको हुन्छ। त्यो न्यायिक समितिले गर्ने काम भनेको गाउँपालिकाभित्र रहेका सामान्यतया झैझगडा लगायत त्यस्तै खालका समस्याहरू मेलमिलाप गराउने हो, समाधान गराउने हो। त्यसको लागि गाउँपालिकाको उपाध्यक्षको संयोजकमा 3 सदस्यीय संयोजकसहित 3 सदस्यीय न्यायिक समिति हुने गर्छ। संयोजक एकजना उपाध्यक्ष, सदस्यहरू दुईजना गाउँसभाबाट आफूहरूमध्ये निर्वाचित गरेका सदस्यहरू है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब तपाईँहरूको गाउँपालिकामा पनि यस्तै न्यायिक समिति गठन गरिएको हुन्छ। पक्कै पनि यो रेडियो कक्षा शिक्षण सकिएपछि आफ्नो अभिभावकको सहयोगमा तपाईँहरूले यो न्यायिक समितिमा रहेका व्यक्तिहरूको नाम सङ्कलन गर्नुहोस् है त। फोनबाट सोद्धा पनि हुन्छ कोहीलाई। त्यसरी 3 सदस्य को को हुनुहुन्छ त भन्ने कुरा तपाईँहरूले पत्ता लगाउनु होला है त। अब भाइ बहिनीहरू, अब हामी यो रेडियो शिक्षा कक्षामा आजको कक्षामा अन्तिम अन्तिमतिर छौँ। भाइ बहिनीहरू, पक्कै पनि आजको कक्षामा हामीले गाउँपालिकाको परिचय, गाउँपालिकाका गठन प्रक्रिया, गाउँसभा गठन प्रक्रिया र न्यायिक समिति गठन प्रक्रियाबारे छलफल गऱ्यौँ। अवश्य पनि भाइ बहिनीहरू, यो छलफलबाट तपाईँहरूले केही न केही कुरा सिक्नु भएकै होला र तपाईँको पाठ्यपुस्तकमा यो कुरा उल्लेख गरेको छ। फेरि पनि तपाईँले मैले भनेअनुसार अभ्यास गर्नुहोला र स्पष्ट हुन्छ। भाइ बहिनीहरू, अब म तपाईँहरूको कक्षाको अन्त्य अन्त्यतिर छु। आजको गृहकार्य भनेकै तपाईँहरूको पाठ 3 को पृष्ठ सङ्ख्या 7 मा रहेको अभ्यासहरू घरमा बसेर गर्नुहोला। सबैसँग किताब नहुन सक्छ भाइ बहिनीहरू। किताब नभएको भाइ बहिनीहरूलाई म दुईटा गृहकार्य दिन्छु है त। गृहकार्य टिप्नुहोस् है त। गृहकार्य नम्बर 1 छ, गाउँपालिका भनेको के हो? गाउँपालिका भनेको के हो? गाउँपालिका भनेको के हो? सुर्खेत जिल्लामा भएका गाउँपालिकाको नाम लेख्नुहोस्। सुर्खेत जिल्लामा रहेका गाउँपालिकाको नाम लेख्नुहोस्। फेरि दोहोऱ्याउँछु भाइ बहिनीहरू, गाउँपालिका भनेको के हो? सुर्खेत जिल्लामा भएका गाउँपालिकाको नाम लेख्नुहोस्। ल, गृहकार्य नम्बर 2 भाइ बहिनीहरू, तपाईँको गाउँपालिकामा कति सदस्यीय गाउँपालिका, कति सदस्यीय गाउँ कार्यपालिका समिति, कति सदस्यीय गाउँ कार्यपालिका समिति रहेको छ? तपाईँको गाउँपालिकामा कति सदस्यीय गाउँ कार्यपालिका समिति रहेको छ? अभिभावकको सहयोगमा खोजी गरी तयार गर्नुहोस्। फेरि एकपटक दोहोऱ्याउँछु भाइ बहिनीहरू, तपाईँको गाउँपालिकामा कति सदस्यीय गाउँ कार्यपालिका समिति रहेको छ? अभिभावकको सहयोगमा खोजी गरी तयार गर्नुहोस् है त।
भाइ बहिनीहरू, आजको कक्षा 6 को सामाजिक विषय अन्तर्गत पाठ 3 को हाम्रो गाउँपालिका रेडियो कक्षा शिक्षण कस्तो लाग्यो त? सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। सुझाव सल्लाह र प्रतिक्रियाको लागि रेडियो परदेश एफएम र शिक्षा शाखा वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। लौ त भाइ बहिनीहरू, आजको रेडियो कक्षा शिक्षण कार्यक्रममा म तिलकबहादुर खड्का बिदा हुने अनुमति चाहन्छु। नमस्कार, धन्यवाद।